धेरै पार्टीहरूकोमा धाउनुभयो, पार्टीहरूले पत्याएनन्, टिकट दिएनन् अनि स्वतन्त्र उम्मेदवार बन्नुभयो भन्ने।
ठ्याक्कै यसलाई चाहिँ उल्टो बनाउनु त, धेरै पार्टीहरू तपाईँकोमा धाउनुभयो अनि तपाईँले मान्नु भएन अनि र पनि स्वतन्त्र उभिनु भएको छ भनेर एकचोटि फेरि भन्नु त कस्तो मिठो सुनिन्छ।
ग्ल्यामर गफका दर्शकहरूका लागि चाहिँ आज यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन, जे लगाइरहेको छ त्यही लगाइराख भने।
जस्तो तपाईँले म 90,000 कति भोट ल्याएर जित्छु भन्नुभएको छ, भोटै काउन्ट गरेर भन्नुभएको छ, त्यो अलिक गफ जस्तो सुनिन्छ। तपाईँले म लगभग 90,000 समथिङ भन्नुभयो भने यति नम्बर, यति 90,000, यति सय, यति भनिरहँदाखेरि तपाईँलाई माथि मान्छेले यत्रो आशा।
तपाईँको झोलामा 10वटा सुन्तला छ भने तपाईँले लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ? लगभग 10वटा सुन्तला भन्नुहुन्छ कि 10वटा नै भन्नुहुन्छ?
मेरो खराब बानी छ, मेरो खराब मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ स्वभाव मेरा
कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या। त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
म जित्छु, म मेयर हुन्छु भनेर सोच्दै हुनुहुन्छ।
जस्तै एउटा कलाकारले एडभोकेसी गर्छ भन्नुहुन्छ नि, उहाँले अघि भन्नुभयो नि कलाकारिताले मान्छेको सोचाइमा परिवर्तन ल्याउन सक्छ, म कलाकार हुँ।
सबर करो, बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
होइन, उहाँले चाहिँ युवाहरू चाहिँ डर्टी पोलिटिक्समा आउनुपर्छ, युवाले नै यो फोहोर खेल मैदानमा आएर सफा गर्नुपर्छ, म युवा हुँ होइन।
मान्छेहरूले के भनेका छन् भने बालेन शाहको सामाजिक सञ्जालमा क्रेज बढी हो, विदेशमा बस्ने नागरिकहरूले प्रचार प्रसार धेरै गरेको, भोट पाउने आधार कम छ भनेर भनेका छन्, के भन्नुहुन्छ?
किन अहिले यहाँ के देख्नुहुन्छ र? अहिले यहाँ के देख्नुहुन्छ? तपाईँलाई सोधेँ मैले, तपाईँलाई के लाग्छ? उहाँले चाहिँ भन्नुहुन्छ म लिगेसीको आधारमा, म जातको आधारमा इन्जिनियर हुँ, म कन्स्ट्रक्सन गर्न सक्छु, म पढे लेखेको स्ट्रक्चरल इन्जिनियर हो भनेपछि उहाँहरू तिनवटालाई एकै ठाउँमा राखेर कसैलाई मतदान गर्नु छ भने त म एक्लैलाई गर्दा भयो नि त, त्यही कुरा हो।
बानी छ मेरो खराब मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ स्वभाव।
तपाईँ हारिहाल्नुभयो भने कसरी अनुहार देखाउनुहुन्छ?
यसरी नै
बानी छ मेरो खराब मलाई दिए पुग्छ सराप, परिवर्तन हुन्छ स्वभाव मेरा।
त्यही झन्डा यतिखेर विवादमा तानियो नि त।
हजुर मेरो देशको झन्डा हो, म ओढेर हिँडिरहेको छु। जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको,
के भनेको छ? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो।
कुनै ठाउँमा चाहिँ 70 अबभ 80 अबभले चिन्नु हुँदैन थियो, तर केशव स्थापितजीले सधैँ गाली गर्ने बालेन हो भनेर हेर्नु हुँदो रहेछ क्या। त्यो एज ग्रुपमा हामीलाई पुर्याइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
तपाईँको अगाडि दुईटा ठुला उम्मेदवारहरू सिर्जना सिंह र केशव स्थापित हुनुहुन्छ।
होइन, उहाँहरू हामी कसैको विरुद्ध उठे होइन, हामी नगरवासीको लागि उठेको हो, नगरवासीको समर्थन छ। हाम्रो ओपोजिसनमा को उठ्नु भएको छ त्यसले खासै केही फरक पार्दैन।
त्यसमा तपाईँलाई नेपाली कङ्ग्रेसले प्रस्ताव गरेको थियो, बालेनजी आउनुहोस् हाम्रो पार्टीबाट चुनाव लड्नुहोस्।
सबै पार्टीले प्रस्ताव, सबै पार्टीले प्रस्ताव गरिसक्नु सबै पार्टीले गरिसक्नु भएको छ।
एमाले पनि प्रस्ताव गरेको थियो, माओवादी केन्द्रले गरेको थियो,
तर हामी पार्टीको चुनाव चिन्ह लिएर हामी चुनाव उठ्दैनौँ।
सबै पार्टीले तपाईँलाई प्रस्ताव गरेको छ,
सबै पार्टीको फर्स्ट अप्सन मै होला, त्यति भन्दै सक्यो अब कुरो।
होइन, सफा पिउने पानी चाहियो नि त,
सुन्दै गर्नुहोस् न, यहाँ आइसक्यो सफा पानी।